चाहिँ माथि यो साँच्चै यो त राखिदिनु त। यस्तो साबुन लगाइराख्नु भने अब यो त
केही कुरा जान्छ।
म त लिन जान्छु। टाढो चाहिँ कति ठुलो हो। एउटा भिडियो एउटा खिच्न गइरहेको थिएँ यस्तो। के हो अरे फेरि भन्नु त। हेलो हेलो साथीहरू, welcome back to my YouTube channel भन्दै आजको फेरि पनि नयाँ ब्लग लिएर आइसकेको छु म। तपाईँहरू आशा छ तपाईँहरू सम्पूर्णलाई आरामै होला, सन्चै होला, राम्रै होला र राम्रै रहोस्, राम्रै होस् पनि भन्ने चाहन्छु म। अनि त्यसपछि आएर तपाईँहरूले नयाँ हुनुहुन्छ भने चाहिँ तपाईँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र फुल वाच पनि गरिदिनु होला अनि लाइक सेयर पनि गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ मेरो सुरु भइरहेको छ। किन जित्नु पर्यो
यो
साथीहरू, यो चाहिँ मेरो खान्की हो कि बेलुकालाई होइन, यस्तो झोल खानुपर्छ। के गर्नु के गर्नु, गाह्रो छ गाह्रो छ गाह्रो छ गाह्रो छ।
खाए खा नखाए नखा, के हामीले खा भनेको पनि छैन। अब के हो
त्यो छोप्नु है, ब्लेडले छोप्नु। अब यो सट्ट सफा गर्ने, त्यो घिउ त लगाइराख्नु, हाल्नु गर्मी नै छ।
यो फ्रिजमा? फ्रिजमा
तर छोप्नु न यार प्लेटले, तपाईँ त कस्तो छोप्दैन जहिले। त्यो छोपेन भने के के को त्यो ठस्स गनाउँदो रहेछ क्या,
नसुङ्न त,
कस्तो नसुङको कुरा हो।
सुँग्यो भने त
साथीहरू अब उसको काम चाहिँ सक्न लाग्यो। म बस्यो भने बस्यो बस्यो हुन्छ, म भाँडा धोइ धोइ गर्छु। फेरि कुदिसक्नु भएछ त आफ्नो काम गर्नु है। फेरि म त जता गयो त्यहीँ त्यहीँ घोप्टेर नबस्नु है, काम साम नगरेर खानाले अगाएन क्या हो, बिस्कुट खानु।
भाँडा माझ्नु पर्दा रुनु पर्छ।
जहिले पनि धुनु परेको छ, बरु खानै नखाइकन बस्छ भरेदेखि। धन्न आजभोलि त अझ कुसाङले धुन्छ र कति सहयोग भएको छ भाइ, कति काम त त्यसले कति अराएर आउँछ। अझ पनि कामै काम कति गर्नु पऱ्यो जस्तो लाग्छ।
ल
यो चिम्नी के हेर्नु न साथीहरू यार, चिल्लो के विधि भएको त यो यार। यसको त साँच्चै उयो खोल्नुपर्छ।
के
यस्तो कसरी जम्छ कि यार त्यो, यता माथिबाट चुहिन्छ कि बरु के गर्नु होला यसलाई। हेर्न यहाँ यस्तो विधि चिम्नी। बुढाको हात राम्रै हुँदा चाहिँ बुढाले धुन्थ्यो, तर अहिले चाहिँ बुढाले नधोएर मैले धोएको चाहिँ दुईचोटि भयो, दुईचोटि। मलाई कम्ता हेपिरहेछ, काम कम्ता छ मलाई। मैले चाहिँ यसरी धुन्छु साथीहरू। अब तपाईँहरूलाई योभन्दा राम्रो आइडियाहरू छ भने भन्नु है तपाईँहरूले पनि। यसले चाहिँ मैले धुनु यस्तो फोहोर हेर्न,
खोइ कहाँ फोहोर छ?
यस्तो फोहोर, यस्तो विधि फोहोर छ त नि, देख्दैन? फोटो नि खिच्न अनि यो राख्ने कि चिम्नी कति फोहोर भयो।
क्या झऱ्यो है त?
के को फुट्यो खोइ त्यतातिरकोबाट झऱ्यो नि त, फेरि छिर न त्यो होस् क्या फेरि हुँदै माथि राख्नु।
के को यो? यहाँ झऱ्यो। बा बिजो गरेर बस्छ।
प्रोफाइल राख्ने त्यसरी हो। गाँठो त छामेको छ। तातो पानी चाहिँ सरक सरक जाने है। पहिला पहिला साथी हामीलाई थाहा थिएन होइन, तातो पानीले पनि धुँदैन थियो। भाँडा मस्काएको जसरी मस्काउँदा चाहिँ एकदम गाह्रो हुन्थ्यो, नजाने अनि धेरै टाइम लाग्ने, साबुन धेरै युज गर्नुपर्ने। अहिले त खालखुल्लै जान्छ
तातो पानी र सरफ भन्दैछ।
तातो पानी र सरफ।
खोइ पोल्लै
बिस्तारै हाल्नु नि,
के कराए
उनीहरूको त मेसिन कराएको छ लुगा धुनु
नजाने त त्यस्तै हो।
कस्तो नजाने
राम्रोसँग नजाने मिलाउनु नजाने
अन्त हराएछ त,
चल्दैछ त ऊ त्यस्तो गरी
घुटुङ घुटुङ चाहिँ हरायो भने
त्यो चल्ने हल्लाइँदैछ ऊ पल्टाङ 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 कति जोडले अहिले उकिन्छ अहिले।
खोइ हल्यो।
ऊ
अघिको त घुडुङ घुडुङ गरेको छ त साउन्ड। यस्तो गरेर मस्काएपछि त हुने रहेछ त नि। तपाईँले त अनि स्टिलको जुट त एउटा त खर्लाक्कै खान्थ्यो त।
पहिला त कसरी धुन्थ्यो त?
त्यस्तो नगर्दा नि तपाईँले त्यस्तै गर्छ।
लु यो तातो पानी नगरेर ऊ त्यो त्यतिकैले धुँदा चाहिँ कस्तो हुन्छ? एकछिनमा ख्याकारा त्यो स्टिलको जुट त लट्ठी त्यो ढुङ्गा जस्तो पो हुन्छ।
मैले नि त्यसरी नै धोएको छ। दुइटा चाहिँ पखालिहाल्नु पर्यो।
चाहिँ हाम्रो गाई एकदम झुनुक झुनुक रिसाउने गाई हो यो।
रिस उठाएपछि ऊ रिसाउँदैन
कसले पिट्यो?
छ यहाँ मलाई रिस उठाउने चाहिँ एकजना छ। यस्तो गरी सट्ट जाँदो रहेछ। पहिले चाहिँ हामीले थाहा थिएन है साथीहरू, अनि पहिले चाहिँ हामीले भाँडा मस्काएको जसरी मस्काएर बस्थ्यौँ, तर यो चाहिँ तातो पानीले सट्ट जाँदो रहेछ नि है, सजिलो एकदम। हेर्नु त सिनिक्क सफा,
सरफ पानी पनि छ, पानीले मात्र त जाँदैन।
पानी मात्र पनि जाँदो रहेछ। मैले अस्तिको टर्नमा त पानी मात्रै हालेको,
हावा कुरा गर्छस्।
तातो पानी जाँदैन। यो चिल्लो त हो नि, यो चिल्लो धेरै पुरानो ख्याक ख्याकै त्यो धुन नमिल्नेसम्म नधोएकोहरू मात्र जाँदैन। 10-15 दिन नधोएकोहरू सबै जान्छ। साथीहरू त्यस्तै हो, तपाईँहरूको चाहिँ त्यस्तो हुन्छ कि हुँदैन? हाम्रो त बुढा र बुढीको सेकेन्ड सेकेन्डमा झगडा पर्छ।
सबभन्दा निखोते चिनी त यही हो।
के को चिनी नि? तपाईँले चाहिँ मलाई न्यु खोज्दैन?
पर्दैन।
कतिसम्म न्यु खोज्छ चाहिँ बरु भन्नु न बरु, त्यो चाहिँ सत्य सत्य बोल्नु त।
लु परमेश्वरी सत्य सत्य बोलिदेऊ भनेर सत्य सत्य बोल्नु त। म यस्तो बच्चाको आमा सुत्केरी मान्छे हेर्नु साथीहरू यस्तो बेसी काम गरेर छ नि रिस उठ्दैन। यसलाई चाहिँ यहाँ राख्यो भने उल्टो चिल्लो लाग्ने रहेछ।
ब्याट्रीको समस्या।
आता त आमा यो त हेर्नु केही मार्नै परेन, सर्लक्कै के डुबेको त पानीमै डुबेको त। के छ हौ चक्कु रहेछ नि त।
यहाँ हाम्रो गाईबहादुरले भाँडा धुँदैछ।
के हो अरे फेरि भन्नु त, कसले रे?
गाईबहादुर
मलाई गाई बहादुर भन्छ होइन साथीहरू। म भनौँ मेरो बुढाको नाम चाहिँ के बहादुर हो भनौँ। आज खुलासा गरिदिउँ। तपाईँको नाम चाहिँ के हो खुलासा गरिदिउँ।
छिटो धुन कति ल्याङ ल्याङ गरेको म यहाँ।
कहाँ जाने हो त?
नानी लिन जाने हो।
नानी लिन जाने बेला भयो।
भयो 12 बजिसक्यो, 1 बज लगाइसक्यो।
12 बजी चाहिँ कसले लिन जान्छ त? 2:30 बजीहरू लिन जान्छ।
मोबाइल
माथि यो साँच्चै यो उता राखिदिनु त, यस्तो गरेर यस्तो गर्नु न। केही पनि आइडिया छैन, टाढा
ल हात काट्नै त्यो त हातले
हात काटेर झन् काम त गर्नु पर्दैन थियो।
नगरे नगर्ने के हो,
सुन्यो हो यसो अस्ति नै होइन यहाँ साबुन लगाइराखेपछि हेर त सट्ट जान्छ कि। तपाईँले त्यस्तो गर्नु भन्दा मान्दैन। मैले यो पुस्छ अब सटक्क साबुन लगाइराख्ने भने अब ए त
अर्कै कुरा जान्छ।
पुरा जान्छ। यो काम सकिएको छैन अब के भन्नु। राजकुमार
त्यो त हातले हात झर्लै होला नि खेल्दा त। म त अस्ति काँटी ऊ त्यो कुनाको उसले चस्सै घोच्यो दुई,
कुन कुना
ऊ त्यो कुनामा काँटी छ भित्र हो, त्यो माथिपट्टि भित्र हो, त्यतापट्टि हो, भित्रपट्टिको हो।
कहाँ
काँटीको टुप्पोले अस्ति मेरो मगाले रगतै निस्केर नि
ऊ त्यो कुनामा रहेछ।
कति दुख्छ भने
यस्तो गर्ने अब फेरि साबुन लगाइराख्नुपर्छ यहाँ। अनि भोलि पर्सि मस्काउँदाखेरि आनन्द सफा हुन्छ, सिनिक्क हुन्छ। तपाईँलाई मैले अस्ति त्यस्तो गर्नु भने उसले कहिले यता सब पुस्दा त पुस्दैन फेरि।
किन त्यस्तो गर्नुपर्छ त?
यो साबुन गयो भने अब अरू लगाइराख्यो भने अर्कोचोटि अब धुँदाखेरि अनि यो साबुनले सिनिक्क जान्छ छिटो।
त्यो भातमा चुइन्छ नि।
यतिको लाउने अनि यो कुनामा पनि लाउनुपर्छ। अर्कोचोटि धुनलाई चाहिँ सजिलो सिनिक्क जान्छ क्या। हट्ट हात गल्यो। यस्तो ठाउँमा चाहिँ सबभन्दा गाह्रो कामै यो चिम्नी सफा गर्नु, बरु भाँडो जति नै धुन सक्छ। र टाढो चाहिँ कति ठुलो हो।
आफ्नो एक हातले निचाल्नु सक्ने त्यही त।
साथीहरू मैले चाहिँ सफा गरिसकेँ सिनिक्का किचन चाहिँ है, सफा गरिसकेँ मैले चाहिँ सिनिक्का। अब आफूले जान्ने जहिले गर्ने चाहिँ मैले चाहिँ यत्तिकै हो। चिम्नी पनि धोएर यहाँनिर राखेको छ। अब नानीलाई खाना पकाउने बेला भइसक्यो, टाइम भइसक्यो अब खाना बनाउनु। अब चाहिँ साथीहरू होइन, यसलाई चाहिँ यसरी कसिन्छ पेच, यहाँ दुई ठाउँमा कस्नुपर्छ। अनि पेच कसेर अनि त्यहाँ टक्क चिम्नी लगाएर चाहिँ मेरो बुढीले ए
मेरो बुढीले हो सही हो त, मेरो बुढा
त्यही हो कि टक स्लिप भनेको।
मेरो बुढीले सही हो।
मेरो बुढाले चाहिँ छोरीको लागि जौला बनाउनुहुन्छ, मेरो लागि पनि जुवानको सुप बनाइदिनुहुन्छ। यस्तो बुढा तपाईँहरूको छ कि छैन प्लिज कमेन्ट। यस्तो घाउ छ हातमा, कहाँनिर उयो देखाउँदा घाउ राम्रो छ।
के घाउ देखेर बस।
ऊ यस्तो छ कि साथीहरू हेर्नु ऊ घाउमा यस्तो डन्ठी खोइ रड के राखेर अनि भित्रको हड्डी नै भाँचेको नि त, अनि भित्रको हड्डी नै भाँचेको। तर अनि बुढोले चाहिँ बिस्तारै बिस्तारै गर्नुहुन्छ अलिअलि। कुनै काम मलाई मात्रै हुँदो रहेछ कि साथीहरू, त्यो साह्रै नसक्दो रहेछ।
हामीले त गर्छ त नि। हामीले अब
कहिले गर्नुभयो यसरी नै साथीहरू हाम्रो चाहिँ जतिखेर नै ऊ पर्छ के डिस्कस। अब चाहिँ मेरो चिम्नी हेर्नु साथीहरू टिलिक्क टल्केको,
टिक्लिक यता नि टिलिक्क टाल्छ नि।
टिलिक्क टल्काएको मैले चाहिँ यसरी टल्काएको के ल अरे के। अब चाहिँ यहाँ पाक्छ जौली। बाई बाई साथीहरू, आजको भिडियो चाहिँ यति नै। म